तपाईहरू अहिले हेर्दै हुनुहुन्छ स्मार्ट खबर। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्स्नुहोला। दर्शकवृन्द नमस्कार, तपाईहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु हाम्रो च्यानल स्मार्ट खबरमा। आज भदौ 15 गते भइसकेको छ। तपाईहरूमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरूले यो भिडियोलाई एउटा सानो लाइक अवश्य गर्नुहोला। आउनुहोस् आजका मुख्य समाचारहरूतर्फ लागौं। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 1221 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 12,717 नमुना परीक्षण गर्दा 348 महिला र 873 पुरुषमा कोरोना संक्रमणको पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 38,561 पुगेको छ। र साथमा पछिल्लो 24 घण्टामा कोरोना भाइरसका कारण नेपालमा थप 14 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा ललितपुर र महोत्तरीका 3-3 जना, पर्साका 2 जना, रूपन्देहीका 1 जना, भक्तपुरका 1 जना, सप्तरीका 1 जना, मोरङका 1 जना, रौताहटका 1 जना र नवलपरासीका 1 जना गरी जम्मा 14 जनाको मृत्यु भएको हो। यो सँगै नेपालमा कोरोना भाइरसबाट मृत्यु हुने नेपालीहरूको जम्मा संख्या भने 221 पुगेको छ। र साथमा पछिल्लो 24 घण्टामा 247 जना डिस्चार्ज भएका छन् भने यो सँगै नेपालमा कोरोना भाइरसले जितेर घर फर्कनेहरूको जम्मा संख्या 20,822 रहेको छ। पछिल्लो 24 घण्टामा 1221 जना कोरोना संक्रमित थपिनेमा काठमाडौँका 372 जना, भक्तपुरका 45, ललितपुरका 12, यस्तै चितवनका 90 जना, बाराका 82, धनुषाका 75, रूपन्देहीका 61, मोरङका 49, बझाङका 47, पर्साका 76, महोत्तरीका 37, सर्लाहीका 34, सुनसरीका 33, सिराहाका 26, काभ्रे र कपिलवस्तुका 25-25 जना, नवलपरासीका 21, बाँकेका 14, झापा र डोटीका 11-11 जना रहेका छन् भने मकवानपुरका 9 जना, पाल्पा र अछामका 8-8 जना, सप्तरी, गुल्मी, बर्दिया र कैलालीका 6-6 जना, सिन्धुली, कास्की, गोर्खा, प्युठान र दाङका 5-5 जना, ओखलढुङ्गा र तनहुँका 4-4 जना, धादिङ, बागलुङ र अर्घाखाँचीका 3-3 जना, सङ्खुवासभा, सिन्धुपाल्चोक, नवलपुर र दार्चुलाका 2-2 जना तथा इलाम, पाँचथर, रामेछाप र कञ्चनपुरका 1-1 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। दर्शकवृन्द, त्यसैगरी कोरोना भाइरसको हालसम्मको विश्वको तथ्याङ्क हेर्ने हो भने विश्वभरमा हालसम्म 2,52,15,867 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ भने 1,75,62,186 जना उपचारपछि निको भएर घर फर्किसक्नु भएको छ र साथमा त्यसमध्ये 8,47,533 जनाले कोरोना भाइरसका कारण ज्यान गुमाउनु परेको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, लकडाउन कुन कुन जिल्लामा गरिएको छ र आजबाट लकडाउन कुन कुन जिल्लामा खोलिएको छ? आउनुहोस् तपाईहरूलाई लकडाउन थपिएका र लकडाउन खोलिएका जिल्लाहरूबारे जानकारी दिन चाहे। दर्शकवृन्द, लकडाउन थपिने जिल्लामा रहेका छन् काठमाडौँ, ललितपुर, भक्तपुर, सप्तरी, धनुषा, पर्सा, महोत्तरी, बारा, सुनसरी, सर्लाही, स्याङ्जा, सिराहा, रौताहट, धनकुटा, पाल्पा, रामेछाप, दोलखा, नवलपरासी पूर्व, सिन्धुपाल्चोक, गोर्खा, अर्घाखाँची, कास्की, कैलाली, प्युठान, दैलेख, कञ्चनपुर, डडेलधुरा, तेह्रथुम, सङ्खुवासभा, रूपन्देही, चितवन, बैतडी, कपिलवस्तु, नवलपरासी पश्चिम, डोल्पा, मोरङ, डोटी र दाङ रहेका छन् भने त्यस्तै आंशिक निषेधाज्ञा र लकडाउन भएका जिल्लाहरू भने नुवाकोट, जुम्ला, दार्चुला, झापा, मकवानपुर, धादिङ, तनहुँ, बागलुङ, रुकुम पश्चिम र जाजरकोट लगायतका जिल्ला रहेका छन्। त्यसैगरी दर्शकवृन्द, गुल्मी, पाँचथर र कालीकोटमा निषेधाज्ञा हटाइएको छ, यानि कि यी तीन जिल्लामा भने लकडाउन र निषेधाज्ञा खोलिएको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले कोरोना संक्रमण पत्ता लगाउन गरिने प्रयोगशाला परीक्षणको शुल्क घटाएको छ। मन्त्रालयले PCR टेस्टको शुल्क 4400 रुपियाँ तोकेको सहायक प्रवक्ता समीर कुमार अधिकारीले जानकारी दिएका छन्। सेवा शुल्क जोडेर यो भन्दा बढी पनि लिन पाइँदैन भनेर उनले जानकारी दिएका हुन्। यसअघि PCR परीक्षणका लागि मन्त्रालयले नै 5500 रुपियाँ शुल्क तोकेको थियो भने अहिले परीक्षणको शुल्क घटाएर 4400 पुर्याइएको छ। र साथमा दर्शकवृन्द, सरकारले कोरोना परीक्षण सम्बन्धी नयाँ नियम पनि जारी गरेको छ। सरकारले गर्ने निशुल्क कोरोना परीक्षणका लागि नयाँ मापदण्ड तोक्ने तयारी मन्त्रालयको रहेको छ। सहायक प्रवक्ता अधिकारीका अनुसार अब संक्रमितको निकट सम्पर्कमा आएका, लक्षण देखिएका र अग्रभागमा काम गर्नेहरूको मात्र निशुल्क परीक्षण गर्ने तयारी भइरहेको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, यो खबर पनि कोरोना संक्रमित सम्बन्धी नै रहेको छ। सरकारले उपत्यकामा रहेका होटलहरूलाई आइसोलेसन केन्द्रको रूपमा सूचीकृत गर्ने भएको छ। कोभिड केन्द्रमा बेडको अभाव हुँदै गएकाले सरकारले होटललाई आइसोलेसन केन्द्र बनाउन तयारी थालिसकेको छ। संक्रमितलाई राख्नको लागि प्रतिदिन र प्रति व्यक्ति 2000 शुल्क भुक्तान गर्ने गरी होटललाई समेत आइसोलेसन बनाउने तयारी गरेको स्वास्थ्य मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिएका छन्। संक्रमितले आफ्नै खर्चमा बस्न चाहेमा स्वास्थ्य विभागले स्वीकृति दिने उनको भनाइरहेको छ। साथै प्रदेशको सामाजिक विकास मन्त्रालय मार्फत निर्माण भइरहेको उनले जानकारी दिएका छन्। उनले भनेका छन्, स्वास्थ्य सेवा विभागलाई होटल आइसोलेसन सम्बन्धी निर्देशिका तयार गरी चाँडो पेश गर्न निर्देशन दिइसकेका छौं भनेर उनले बताएका छन्। दर्शकवृन्द, तपाईहरू यसबारे प्रश्न हुनुहोस् कि तपाई आफै कोरोना संक्रमित हुनुहुन्छ या यदि तपाईका परिवार मध्ये कोही कोरोना संक्रमित हुनुहुन्छ भने अथवा यदि तपाईका साथीभाइ कोही कोरोना संक्रमित हुनुहुन्छ भने तिनीहरूलाई तपाईहरूले होटलको आइसोलेसनमा राख्न सक्नुहुनेछ र यदि तपाईहरूले होटलको आइसोलेसनमा कोरोना संक्रमितलाई राखे बापत प्रतिदिन प्रति व्यक्ति 2000 शुल्क तिर्नुपर्ने भएको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, बैंक खाता भएका र एटीएम कार्ड बोक्ने मानिसहरूका लागि एउटा खुसीको खबर आएको छ। जुनसुकै बैंकको एटीएमबाट पैसा निकाले पनि थप शुल्क नलाग्ने भएको छ। यसअघि नेपाल राष्ट्र बैंकले कोरोनाको त्रास रहन्जेलका लागि मात्रै यो व्यवस्था लागू गर्न बैंकहरूलाई निर्देशन दिएको थियो। अब सधैँका लागि शुल्क नलिन राष्ट्र बैंकको भुक्तानी प्रणाली विभागले निर्देशन दिएको हो। लकडाउनका बेला बैंकर संघले नै शुल्क नलिने बताएको छ। लकडाउन खुलेपछि पुनः शुल्क लिन थालिने भए पनि राष्ट्र बैंकले कोरोना महामारीको बेलासम्म भन्दै निशुल्क गर्न मौद्रिक नीतिमै व्यवस्था गरिएको थियो। ग्राहकको भिडभाड कम गर्न र डिजिटल कारोबारलाई प्रोत्साहन गर्न भन्दै यस्तो निर्देशन गरिएको राष्ट्र बैंकले बताएको छ। दर्शकवृन्द, तपाईहरू यसबारे प्रश्न हुनुहोस् कि उदाहरणका लागि जस्तै तपाईहरूसँग प्रभु बैंकको एटीएम कार्ड छ र तपाईहरूले एभरेस्ट बैंकको एटीएमबाट पैसा निकाल्न चाहनुहुन्छ भने पहिला 50 देखि 100 रुपियाँ लाग्ने गर्थ्यो र अब भने कुनै पनि बैंकको एटीएमलाई कुनै पनि बैंकको एटीएमबाट पैसा निकाल्दा शुल्क नलाग्ने भएको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, हिरासतमा बिरामीको मृत्यु भएमा सरकारले मृतकका परिवारलाई 5 लाख पैसा राहत दिने भएको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सरकारले भोलि यानि कि भदौ 16 गतेबाट लागू हुने गरी नियमित उडानको तालिका बनाएको छ। त्यसै अनुसार दैनिक 500 जना नबढ्ने गरी विभिन्न मुलुकबाट नियमित 2 उडान हुनेछन्। यो उडानमा नेपाली नागरिकले तोकिएको प्रक्रिया पूरा गरी नेपाल आउन सक्नेछन्। तर विदेशी पर्यटकहरूले भने अहिले पनि उडानको अनुमति पाउने छैनन्। तर सरकारले कूटनीतिक नियोग, विकास साझेदार कम्पनीका कर्मचारी तथा पदाधिकारीहरूलाई नेपाल आउन दिने भएको छ। दर्शकवृन्द, नेपाल सरकारले विदेशबाट कस्ता व्यक्तिहरूलाई नेपाल आउन दिने भएको छ त? आउनुहोस् तपाईहरूलाई यसबारे पनि जानकारी दिउँ। दर्शकवृन्द, कुनै पनि निकाय तथा संस्थाका कर्मचारी, प्रतिनिधि र उनीहरूका परिवारलाई नेपाल आउन दिने भएको छ भने साथै संयुक्त राष्ट्र मातहतका 1.5 दर्जन निकायका कर्मचारी तथा पदाधिकारी र उनीहरूका परिवारलाई पनि नेपाल आउन अनुमति दिएको छ। र साथमा संयुक्त राष्ट्रिय विकास कार्यक्रम UNDP, संयुक्त राष्ट्र शिक्षा विज्ञान तथा सांस्कृतिक संगठन, संयुक्त राष्ट्रिय जनसंख्या कोष र खाद्य तथा कृषि संगठनका कर्मचारीहरूले पनि नेपाल आउन पाउने भएका छन्। त्यसैगरी अन्तर्राष्ट्रिय श्रम संगठन, संयुक्त राष्ट्र बाल कोष, संयुक्त राष्ट्रिय सूचना केन्द्र, युएन वुमन, संयुक्त राष्ट्रिय औद्योगिक विकास संगठन, विश्व बैंक मातहतका अन्तर्राष्ट्रिय वित्त निगम र पुनर्निर्माण तथा विकासका लागि अन्तर्राष्ट्रिय बैंक IBRD का कर्मचारी तथा प्रतिनिधिलाई समेत नेपाल आउन दिइने भएको छ। त्यसैगरी साथमा एसियाली विकास बैंक, अन्तर्राष्ट्रिय विभाग, अन्तर्राष्ट्रिय कृषि विकास कोष, Germany, Japan, Korea, America, Switzerland, नेदरल्यान्डको अन्तर्राष्ट्रिय सहायताका एजेन्सीका कर्मचारी र उनीहरूका परिवारलाई समेत नेपाल आउने अनुमति मिल्नेछ। र साथमा विदेशमा काम गर्न गएका र अलपत्र परी नेपाल आउन चाहेका नेपालीहरूलाई पनि नेपाल ल्याइने भएको छ। नेपाल आउने सबैको PCR परीक्षण अनिवार्य हुनुपर्नेछ। नेपाल आइसकेपछि भने विदेशीहरू 7 दिन होटल क्वारेन्टाइनमा बस्नुपर्नेछ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईहरूमा मौसम सम्बन्धी पनि जानकारी दिन चाहे। सामान्यतया हालसम्म मनसुन निष्क्रिय भई वर्षा रोकिसक्नु पर्ने हो, तर यो वर्ष हालसम्म पनि देशभर वर्षा भइरहेको छ। यो वर्ष अत्याधिक वर्षा भएको र बाढी पहिरोले धेरैको जनधनको क्षति समेत भएको छ। यो वर्ष मनसुन अझै केही समय सक्रिय हुने भएको छ भने यो जानकारी जल तथा मौसम विज्ञान विभागले दिएको हो। विभागका अनुसार आगामी 2 दिन देशभर सामान्यतया बदलिरही केही स्थानहरूमा मेघगर्जन र चट्याङ सहितका हल्कादेखि मध्यम वर्षा हुनेछ भने आज देशभर सामान्य बदलिरही केही स्थानमा मेघगर्जन र चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको पनि बताएको छ। हाल गण्डकी, सुदूरपश्चिम प्रदेश नम्बर 1 र प्रदेश नम्बर 2 का अधिकांश भूभागमा सामान्यदेखि पूर्ण बदलिरही अन्य भूभागमा आंशिकदेखि सामान्य बदलिरहेको छ। त्यस्तै बागमती, गण्डकी, सुदूरपश्चिम र प्रदेश नम्बर 1 का 1-2 स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको विभागको भनाइरहेको छ। दिउँसो देशभर सामान्यतया बदलिरही केही स्थानमा मेघगर्जन र चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाका मौसमविद प्रतिभा मानन्धरले बताएकी छन्। यदि तपाईहरू हामीले बताएको ठाउँहरूमा हुनुहुन्छ भने सतर्क र सुरक्षित भएर बस्नुहोला। दर्शकवृन्द, यी ठाउँहरूमा मेघगर्जन, चट्याङ र भारी वर्षाको सम्भावना रहेको बताइएको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, निषेधाज्ञा र लकडाउनमा बजार बिहान 6 घण्टासम्म खोल्न पाइने भएको छ र लकडाउन र निषेधाज्ञामा बैंकहरू पनि खुलिसकेका छन् भने लकडाउन खोलिएका जिल्लाहरूमा गाडीहरूमा पनि जोरगुजर प्रणाली लागू गरी खोलिएको छ। र साथमा दर्शकवृन्दहरू, सरकारले स्कुल खोल्ने सम्बन्धी भोलि निर्णय गर्ने बताएको छ। एयरपोर्ट भने भोलिदेखि पक्का खोलिने भएको छ। दर्शकवृन्द, विदेशबाट नेपाल आउन चाहने सबै नेपालीहरूलाई नेपाल ल्याइने भएको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, काठमाडौँको खुला मञ्च स्थित बस टर्मिनल क्षेत्रमा दिउँसो 3 बजेदेखि नै मानिसहरू भेला हुन थालेका छन्। मानिसहरूको संख्या बढ्दै 4 बजेतिर 400 देखि 500 हाराहारी।
पुग्ने गरेका छन्। शहरमा खानेकुराको अभावमा छाक टार्न समस्यामा परेकाहरू 4:30 बजे स्वयंसेवकहरूले वितरण गर्ने खाना पर्खेर बस्ने गरेका हुन्छन्। काठमाडौँ उपत्यकामा भदौ 3 गतेदेखि निषेधाज्ञा सुरु भएपछि झन यहाँ खाना खान आउनेहरू बढेका छन्। स्वयंसेवकले खाना बाँड्ने बेलामा बस टर्मिनलमा 5-6 वटा लामो लाइन देखिन्छ। तपाईहरूले स्क्रिनमा देख्न सक्नुहुनेछ दर्शकवृन्द, व्यक्तिगत सुरक्षा सामग्री PPE लगायतका स्वयंसेवकले सुरुमा खाना बस्ने क्षेत्रका निसंक्रमण डिसइन्फेक्सन गर्छन्। खाना खान आउनेहरूको तापक्रम नाप्छन्। ज्वरो आएकाहरूलाई अलग्गै राखेर खाना दिन्छन्। दर्शकवृन्द, काठमाडौँको खुला मञ्च स्थित बस टर्मिनलमा अप्ठ्यारोमा परेका मानिसहरूलाई खाना फ्रीमा दिन थालिएको छ, यानि कि खाना निशुल्कमा दिन लागि छ। अप्ठ्यारोमा परेका मानिसहरूलाई खाना निशुल्क दिनु भनेको एकदमै राम्रो कुरा हो। तपाईहरूलाई यसबारेमा के लाग्छ हामीलाई यस भिडियोको कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नबिर्सिनुहोला। आउनुहोस् अब अन्तिम खबरतर्फ लागौं। दर्शकवृन्द, कोरोना संक्रमण रोकथामका लागि सरकारले लागू गरेका प्रतिबन्धहरूका विरुद्धमा जर्मनीको राजधानी बर्लिनमा सडकमा प्रदर्शनहरू भएपछि 300 जना प्रदर्शनकारीहरूलाई नियन्त्रणमा लिएको छ। करिब 38,000 मानिसहरू प्रदर्शनमा सहभागी भएका थिए। एउटा विरोध प्रदर्शनबाटै झन्डै 200लाई हिरासतमा लिएको छ। उक्त प्रदर्शनमा दक्षिणपन्थी धारका मानिसहरू सामेल भएको र तिनीहरूले ढुङ्गा र बोतलहरू फ्याँकेको आरोपमा अधिकारीहरूले उनीहरूलाई पक्राउ गरेका हुन्। सोही प्रकारका विरोध प्रदर्शनहरू फ्रान्सको प्यारिस, अस्ट्रेलियाको भियना, स्विजरल्यान्डको ज्युरिक लगायतका अन्य युरोपेली सहरहरूमा पनि भइरहेका छन्। र साथमा दर्शकवृन्द, अब कोरोनाको खोप पनि तयार हुन लागेको बताइएको छ। रुस र चीनमा बनेको कोरोनाको खोप अन्तिम चरणमा पुगिसकेको छ र अन्तिम चरण पनि सकिन लागेको बताइएको छ। यसपछि विश्वभर कोरोनाको खोप आउने दावी गरिएको छ र अन्य देशहरू पनि कोरोनाको खोपको तयारीमा लागेका छन्। दर्शकवृन्द, यो सँगै तपाईहरूमा आजका सम्पूर्ण सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईहरूमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।